नमस्कार, विश्वभरिबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरू सुनारको यहाँहरूलाई स्वागत छ। आज फेरि एउटा विचारको बहसमा तपाईहरूसँग एकजना अतिथि लिएर म आएकी छु। पछिल्लो समय सामाजिक सञ्जालमा निकै बहस भइरहेको छ। भीमबहादुर विकको हत्यापछि सामाजिक सञ्जालमा हिन्दू धर्म मानेकै कारणबाट दलितहरूमाथि बर्बर हत्याहरू भयो, विभेद भयो भन्ने एकातिर तर्क छ भने एकातिर धर्मले विभेद गर्दैन, मान्छेको मानसिकता हो, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने अर्को विचारको सामाजिक सञ्जालमा लडाइँ नै देख्न सकिन्छ। साँच्चीकै भनौँ भने यति बेला हिन्दू धर्म मान्ने र बाइबललाई मान्ने बीचको दलित समुदायभित्रको एउटा भिडन्त नै हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ। आज विशेष गरेर हरेक 10 वर्षमा नेपालको जनसङ्ख्या कति बढ्यो र कति घट्यो, जनगणना यति बेला घर घरमा गणकहरू जनसङ्ख्या लिनको लागि घर दैलो अभियानमा हुनुहुन्छ र जनसङ्ख्या मात्रै होइन, कुन धर्म कसले मान्नुहुन्छ, कुन परिवार र समाजले मान्नुहुन्छ, यी पनि गणना हुँदैछ। आज हामीले विशेष गरेर नेपालमा जातीय छुवाछुत, विभेद र हिन्दू धर्ममाथिका आरोपहरू आज हामीले फेरि दोस्रो पटक थाहा टिभीबाट आज यस्तो प्रगतिशील विचारका धनी हामीसँग गुरु हुनुहुन्छ र यहाँहरू सबैले चिन्नुहुन्छ, एकदमै परिचित पनि हुनुहुन्छ। उहाँले पछिल्लो समय जातीय विभेद विरुद्ध धार्मिक सुधारका अभियानहरू, कामहरूलाई धेरै तीव्र रूपमा ल्याइराख्नु भएको छ। आज हामीले विशेष गरेर विश्व हिन्दू ओमकार महासङ्घको उहाँ संरक्षक पनि हुनुहुन्छ र उहाँ सबैले चिन्ने उहाँ गुरु हुनुहुन्छ दिनबन्धु पोख्रेल। आज हामीले यी समसामयिक विषयमा छलफलको लागि आज हामीले उहाँलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
हजुर, आराम हुनुहुन्छ?
आरामै छ।
हजुर, केमा व्यस्त हुनुहुन्छ आज?
अहिले चाहिँ म सामाजिक अभियान पनि गरिरहेको छु। अब अनि सबैमा जागरणको साथमा विभेदीकरणको अन्त्यका लागि एक खालको भित्रभित्रै एउटा क्याम्पेन पनि सुरु गरेका छौँ हामीले। सबै समुदायसँग सबै खालको विभेदीकरणको अन्त्यका लागि हामी अगाडि बढाएका छौँ। सँगसँगै एउटा किताब अध्ययन गर्दैछु, प्रोफेसर डाक्टर फ्रान्सिस कलिन्सको। उहाँले वेद अध्ययन गरेर अत्यन्त ठुलो साइन्टिस्ट, वैज्ञानिक, त्यो वैज्ञानिकले ओमको मान्यतालाई चाहिँ उजागर गरेर उहाँले चाहिँ त्यो स्वीकार गरेर त्यसको वैज्ञानिक व्याख्या गरेर एउटा किताब लेख्नु भएको छ। सबभन्दा नास्तिक मान्छेले यस्तो आस्तिकताले भरिएको किताब लेख्नु भएको छ कि the language of God, ईश्वरको भाषा, त्यो पनि अध्ययन गर्दैछु। यी यावत कामहरू पनि अगाडि बढिरहेका छन्।
जुन जातीय विभेद विरुद्ध यहाँ अहिले पछिल्लो समयमा खरो रूपमा उत्रिनु भएको छ, लाग्न त पहिल्यैदेखि लाग्नु भएको थियो तर धेरैले यहाँलाई चिन्ने मौका पाउनु भएको छ। चितवन घटनामा पनि जानुभयो र पछिल्लो समय जति पनि घटनाहरू घटिरहेछन् त्यसको मुख्य दोषी या चाहिँ आरोप भनेको हिन्दू धर्मलाई दलित समुदायले दिइराखेको हजुरले पनि देख्नु भएको छ, पढ्नु भएको छ सोसल मिडियामा। र यति धेरै आरोपहरू आछन् अनि यति धेरै नेपालमा गुरुहरू अनि धार्मिक पक्षधरहरू हुनुहुन्छ नि त, हिन्दू धर्म पक्षधरहरू, अनि उहाँहरूले यो कुरा स्वीकार पनि गर्न सक्नुहुन्न र अनि धर्मकै नामबाट चाहिँ जातीय विभेद र हत्या भएको होइन भनेर प्रमाणित पनि गर्न सक्नुहुन्न। यो सिचुएसनमा जस्तो यहाँको अभियानलाई चाहिँ यहाँले कसरी अगाडि बढाउनुहुन्छ?
सबभन्दा पहिला हामीले धर्मलाई कसरी बुझ्नुपर्छ भने धारे यति यति धर्म, धर्म भनेको स्वभाव हो, प्रकृति हो। जस्तै बाघले मासु खान्छ उसको धर्म, बाघले घाँस खायो भने उसको धर्म गयो। त्यसै गरी मनुष्यको पनि एउटा आयाम हुन्छ, आचार संहिता हुन्छ, जीवन जिउने कला हुन्छ, हिँड्ने बाटो हुन्छ, प्रकृति प्रदत्त या दैव प्रदत्त, दैव देवताले या प्रकृतिले प्रदान गरेको एउटा चाहिँ उसको एउटा विशेषता हुन्छ, स्वभाव हुन्छ, कर्म हुन्छ। अब त्यसलाई अनुशीलन गर्ने शाश्वत नियमलाई धर्म भन्ने हो। त्यसलाई चाहिँ अरू प्राणीहरूले लिपिबद्ध गरेनन्, मनुष्यले चाहिँ लिपिबद्ध बनाएर विभिन्न ग्रन्थहरू बनायो। त्यहाँको वातावरण अनुसार, त्यहाँको सभ्यता अनुसार, त्यहाँको चाहिँ हावापानी अनुसारका विभिन्न चाहिँ ग्रन्थहरू रचना भए। त्यो ग्रन्थको आधारमा अनि यो धर्म ऊ धर्म भन्न थालियो।
समग्र जहाँ जहाँ जुन जुन धर्म भने पनि मानव कल्याणका लागि बनिएका हुन्। तर त्यसको प्रयोग कसरी गरियो, धर्म आफैमा अमूर्त चिज हो, त्यसको प्रयोग कसरी गरियो भन्ने कुरा चाहिँ प्रधान विषय हो। जहाँसम्म हिन्दू धर्मको कुरा, यहाँ विभेदका कुराहरू यहाँले उठान गर्नुभएको छ, गहन प्रश्नका लागि म हजुरलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। कुनै पनि ग्रन्थमा, वेदमा, उपनिषदमा, पुराणमा, महाभारतमा या के अरे गीतामा, हाम्रा जो ग्रन्थ मानिएका ग्रन्थहरूमा एउटा पनि विभेदीकरणको कुनै सङ्केत र छनक कसैले ल्याउन सक्छ सप्रमाण शास्त्रीय प्रमाण भनेदेखि त्यसको चाहिँ सजायको भागीदार हामी बन्न तयार छौँ। हामी एउटा पनि प्रमाण छैन। यो त के हो त भन्दाखेरि विभिन्न शासनकालमा शासकहरूले आफ्नो शासन सत्तालाई चाहिँ टिकाइराख्नका लागि र केही पाखण्डी पाण्डित्य गर्ने, म उच्च हुँ भन्ने, म चाहिँ उच्च स्थानमा छु भन्ने चाहिँ एउटा पाखण्डीपनले व्याप्त चिन्तन भएका अहङ्कारीहरूले यो समाजलाई चाहिँ विभेदीकरणको चपेटामा राखेर आफ्नो एउटा चाहिँ अहङ्कारवादलाई स्थापित गर्नका लागि ल्याइएको एउटा कृत्रिम विभेदीकरण हो। यो शाश्वत विभेदीकरण होइन, यो दैवी विभेदीकरण होइन, यो प्राकृतिक विभेदीकरण पनि होइन। तपाईँ र ममा के फरक छ, अथवा तपाईँ चाहिँ के कारणले निच हुने, म के कारणले उच्च हुने, मसँग त्यस्तो के विशेषता छ र मसँग चाहिँ त्यो उच्चतम चाहिँ एउटा गुण के छ, त्यो त होइन। त्यसले गर्दाखेरि यो विशुद्ध मानवीय मानवोचित यो कलङ्कको प्रभावले हाम्रो समुदाय विभक्त भइरहेछ। यसको विरुद्धमा चाहिँ जनजनमा जनचेतनाको माध्यमबाट, जनजनमा जागरणको माध्यमबाट, जनजनमा सुसूचित गरेर, जनजनमा विभिन्न आयामका माध्यमबाट, कार्यक्रमका माध्यमबाट, कार्यनीतिका माध्यमबाट समुदायमा एउटा सकारात्मक सन्देश प्रवाह गर्ने हिसाबबाट हामी अगाडि बढेका छौँ। त्यसको लागि हाम्रो विश्व ओमकार महासङ्घ भनेर अहिले विभिन्न जात जाति समुदायका त्यो चाहिँ क्षेत्रका व्यक्तित्वहरू त्यसमा हुनुहुन्छ। अब त्यहाँ गुरुङ पनि, तामाङ पनि, नेवार पनि हुनुहुन्छ। म कथित दलित भन्छु, कथित दलित समुदायका साथीहरू पनि हुनुहुन्छ, हामी हाम्रो समुदायका व्यक्तिहरू पनि छौँ। पहिलो कुरा के भन्ने भनेदेखि सरजी, यहाँ मार्फत म चाहिँ सबै हाम्रा आम दर्शकहरूलाई के भन्छु भने म चाहिँ जात मान्दिनँ। हेर्नुहोस्, जात विज्ञानले पनि जात मान्दैन। जात भिन्न भिन्न प्रजनन हुने समूहको भिन्न भिन्न अथवा भिन्न भिन्न प्राणीहरूको भिन्न भिन्न जात हुन्छ, प्रजाति चाहिँ हुन्छ। जस्तै मङ्गोल प्रजाति या ककेसियन प्रजाति या अर्को चाहिँ के अरे नेग्रो प्रजाति भनेर विभिन्न प्रजातिहरू हाम्रा चाहिँ मानवशास्त्रीहरूले त्यो कुरा चाहिँ उल्लेख गरेकै हुन्। तर जातको हकमा चाहिँ तपाईँ र मेरो एउटै जात, किनभने मानव मानवमा प्रजनन हुन्छ, मानव मानवमा त्यो खालको सबै खालको गुण र विशेषता मिल्दछ भने उसको भिन्न जात हुँदैन। जहाँसम्म सम्प्रदायको कुरा छ या समुदायको कुरा छ, त्यो समुदाय चाहिँ कृत्रिम हो, त्यो ईश्वर प्रदत्त पनि होइन, प्रकृति प्रदत्त पनि होइन। यदि त्यो तपाईँ र मेरो समुदायमा भिन्नता हुन्थ्यो भने तपाईँको चाहिँ नाक पछाडि हुन्थ्यो होला, मेरो चाहिँ नाक अगाडि हुने, तपाईँको आँखा पछाडि हुने, मेरो साइडमा आँखा हुने इत्यादि हुन्थ्यो। त्यो छैन। तपाईँको शारीरिक बनोट, शारीरिक संरचना उस्तै किसिमको छ। त्यसैले यो सबै विभेदीकरण के हो भने कृत्रिम विभेदीकरण हो। यो कृत्रिम विभेदीकरणलाई मानवोचित भावबाट, मानवोचित कर्मका माध्यमबाट हामीले त्यसको न्यूनीकरण गर्नका लागि, र त्यसको न्यूनीकरण मात्र होइन, मैले समूल अन्त्य भनेको छु, अन्त्य होइन, समूल अन्त्य, मूलदेखि नै अन्त्य गर्नका लागि चाहिँ शास्त्रमा विभेद छैन, समुदायमा विभेद हुनु हुँदैन, यो धर्मसम्मत छैन, शास्त्रसम्मत छैन, मानवोचित छैन, मानव धर्मको विरुद्धमा छ भन्ने कुराको जनजनमा एउटा जागरणको माध्यमबाट त्यो खालको विषय उजागर गरी जनचेतना प्रवाह गर्न चाहिँ लाग्नुपर्छ र म लागेको छु। र अहिले म मात्रै होइन, सुसुप्त अवस्थामा पाण्डित्य गर्ने धेरै युवाहरू, मेरा चाहिँ अनुयायीहरू पनि त्यसरी लागिरहनु भएको छ, मलाई साथ दिइरहनु भएको छ।
यहाँले जसरी धर्ममा विभेदै छैन गीतामा भनेर भनिराख्दा, जस्तो हामी त यही समुदायबाट प्रतिनिधित्व गर्ने पनि छौँ। धेरै घटनाहरू हामीले पनि हेरेका छौँ कि जहाँ मन्दिर प्रवेशका न्युमा दलितहरूले मन्दिर प्रवेश गर्दाखेरि मन्दिर चोख्याइन्छ, जरिवाना तिराइन्छ। जातकै नाममा अन्तर्जातीय विवाह गर्दाखेरि अहिले पनि काठमाडौँको टिचिङ अस्पतालमा सार्की समुदायका युवाको लास 5 वर्षदेखिबाट छ। अहिले पनि फेरि यो समाजमा त फेरि उच निच भनेर अहिले पनि स्वीकार गर्न एउटा स्वच्छ प्रेमलाई पनि र त्यो विवाहलाई पनि जातकै कारणबाट अस्वीकार गरेर हत्यासम्म भएका घटना त फेरि यो समाजको तितो यथार्थ हो नि त। र यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यो एउटा कुरा के हो भन्दाखेरि यो विभेद गर्नु नै अधर्म हो। पहिला त म के भन्छु भने विभेद गर्नु नै अधर्म हो। धार्मिक मान्छेले विभेद गर्दै गर्दैन, ईश्वरीय चिन्तन गर्ने मान्छेले विभेद गर्दै गर्दैन।
हाम्रो दर्शन गीताले के भन्छ भने आत्मवत सर्वभूतेषु यः पश्यत स पण्डित सङ्गच्छध्वं सम्बोधध्वं सम्भवनांसि जानताम देवाभागम यथा पूर्वे सञ्जानान उपासते। सँगै सँगै हिँडौँ, सँगै सँगै यात्रा गरौँ, उच्च नीच भन्ने कुरा कोही छैन। अनि सबैमा समानता र समदर्शिताको भाव देख्ने, सबैमा समान दृष्टिगोचर गर्ने, त्यो चाहिँ महान व्यक्तित्व हो, त्यो ज्ञानी व्यक्ति हो भन्ने हामी, त्यो परिभाषा दिने हामी। अनि हामी चाहिँ त्यो ज्ञानलाई पन्छाएर अज्ञानताको सहारा लिएर, अहङ्कारको सहारा लिएर विभेद गर्ने, त्यो के हो त कारण भन्दाखेरि त्यो अविद्याको कारणबाट हो, त्यो अज्ञानताको कारणबाट हो। ज्ञानी मान्छेले विभेद गर्दै गर्दैन। कसैले शास्त्रसम्मत ढङ्गबाट यो कामी भनेको, सार्की भनेको, दमाई भनेको या अरू जो जो नामले पुकारिन्छ कृत्रिम नामले, यो समुदाय चाहिँ विभेदको चाहिँ चपेटामा यसरी छ, शास्त्रबाट उल्लेख छ भन्ने कसैले प्रमाण ल्याउन सक्छ भने या कुनै कथित पण्डितले चाहिँ त्यो विभेदीकरणको यो आधारमा विभेद गरे भन्ने ल्याउँछ भने म चुनौती दिन्छु, कसैले सक्दैन।
भनेपछि जस्तो कानुनमा त लेखिएको छ, कानुनले सजाय दिने पाटो त एउटा छ, तर यहाँहरू त धार्मिक रूपमा यहाँहरू त फेरि गुरुहरू नै हुनुहुन्छ नि त। यहाँहरूले त धर्मको राम्रो प्रचार, अनुशासन, यहाँहरूले आफ्नो संस्कृति बचाउनको लागि यहाँहरूको त एउटा यो धार्मिक अभियानै हो नि। तर त्यसैमा पनि जसरी चाहिँ फेरि धर्मकै नाममा हुने विभेदलाई तपाईँहरूले त तिनीहरूलाई कारवाही गर्न सक्नु पर्यो नि त।
हामी त्यही अभियानमा त छौँ निरन्तर। अब बिस्तारै बिस्तारै देखिँदैछ। हिजो हामी सुसुप्त अवस्थामा थियौँ भने हामीलाई अहिले साथ दिने सबै समुदायका सबै क्षेत्रका चाहिँ अभियन्ताहरू पनि अगाडि बढ्नु भएको छ। र अर्को कुरा सरोजी, म के भन्छु भने यो समस्या भनेको दलितको मात्र समस्या होइन।
भनेपछि कुनै दिन
म त दलित शब्द पनि प्रयोग नगर्ने, शिल्पी शिल्पकार भनेर चाहिँ सम्मान गर्ने प्रयोग गर्ने। यो समस्या भनेको शिल्पी समुदायको समस्या मात्र होइन। यो समस्या भनेको कथित नीचे जात भनेर होच्याइएको समुदायको मात्र होइन, कथित उच्च जात भनेर बनाइएका चाहिँ कृत्रिम रूपमा चाहिँ आफूलाई उच्च अहङ्कारवादी चिन्तन गरेका व्यक्तिको नि समस्या हो। त्यो समस्या मैले बोध गरेर म यो अभियानमा लागेको छु। त्यो मैले बोध गरेँ, समाजमा देखेँ, हेपिएको दलिएको त्यो कुरा देखेँ। त्यो मानवले मानवलाई यस्तो किसिमको चाहिँ कर्म गर्छ, यो नि मानवीय धर्म हो। त्यहाँ पनि धर्मको आड लिएर, धर्मले काहीँ विभेद गरेको छैन, शास्त्रले काहीँ विभेद गरेको छैन, अनि धर्मको आडमा आड लिएर समुदायलाई त्यो किसिमको चाहिँ विभेदीकरण गर्ने, त्यो किसिमबाट पर्गेल्ने काम गर्ने, यसको विरुद्धमा अब सशक्त आवाज हामीले उठाइरहेछौँ, उठाएछौँ। हामीलाई साथ दिने तमाम चाहिँ साथीहरू चाहिँ हाम्रो आवाज मुखरित गर्नका लागि अगाडि बढिरहनु भएको छ।
धर्मकै नाममा मन्दिर या चाहिँ सार्वजनिक ठाउँमा यदि कुनै समुदायमाथि विभेद भयो भने यहाँहरूले चाहिँ जनकारबाही गर्नुहुन्छ।
जनकारवाही मात्र होइन, हामीले तिनवटा काम गर्छौँ। जनकारवाही गर्ने, हामी त्यसरी चाहिँ गएर दण्ड दिने पिट्ने त गर्दैनौँ। हामी पहिला त कानुनको सहारा लिन्छौँ। नेपालको कानुनले के भनेको छ, सार्वजनिक ठाउँमा छुवाछुत गर्ने या चाहिँ विभेद गर्ने या त पर्गेल्ने, त्यो नेपालको कानुन बमोजिम कारवाही गर्नका लागि तत्सम्बन्धी प्रशासकीय प्रमुखहरूलाई हामी चाहिँ आग्रह गर्छौँ, एउटा कुरा। दोस्रो कुरा, त्यस पछाडि गएर हामीले त के अभियान चलाउन लाग्छौँ भने जसरी खुला दिशामुक्त भनेर एउटा अभियान नै चल्यो नि, त्यसै गरिकन जसले समुदायगत चाहिँ विभेदीकरण गर्छ या छुवाछुत गर्छ भने त्यसलाई सामाजिक बहिष्कार गर्ने, एउटा समुदायले मात्रै होइन, सबै समुदायले। त्यसैले यो समुदायको चाहिँ समस्या हो, यो सबै मानव समुदायको समस्या हो, नेपाली बिचको समुदाय के अरे समस्या हो यो। त्यसैले एउटा समुदायको मात्र होइन, त्यहाँ जसले छुवाछुत गर्छ, विभेद गर्छ, त्यसलाई चाहिँ सार्वजनिक बहिष्कार गर्ने या चाहिँ के अरे सामाजिक रूपमा चाहिँ बहिष्कार गर्ने, पर्गेल्ने, जसले छुवाछुत गर्छ त्यसलाई चाहिँ पर्गेल्ने अभियान हामी सुरुवात गर्दैछौँ।
म दोस्रो विषयतिर जान चाहेँ। अहिले जनगणना भइराखेको छ र यसमा विशेष गरेर हिन्दूदेखि लिएर हरेक धर्म मान्नेहरूले आफ्नो कुन धर्म मान्ने भनेर त्यो पनि लेख्न पाउने अधिकार पनि दिएको छ र यति बेला एउटा मुभमेन्ट नै सबैले चलाइराख्नु भएको छ। आफ्ना धार्मिक समाजका चाहिँ व्यक्तिहरूले भन्छन् नि अहिले त अब यो हिन्दूहरूको चाहिँ जनसङ्ख्या एकदमै घट्नेवाला छ भन्ने कुराहरू पनि आउँछ नि, यहाँहरूले चाहिँ कसरी चाहिँ लिनु भएको छ?
अब सबभन्दा पहिला यो एउटा पहिलो त कमजोरी हाम्रो हो, हामीले जनजनमा जनचेतना प्रवाह गर्न सकेनौँ, जनजनमा धर्मशास्त्रमा विभेदीकरण छैन भन्ने कुरा मैले मात्र होइन, यावत तपाईँले भनिहाल्नुभयो, सबै पण्डितहरूले त्यो कुरालाई प्रचार प्रवाह गर्न सक्नुपर्ने थियो। त्यो नगर्दाखेरिको केही परिणति हामीले भोग्नै पर्छ, त्यो हामीले स्वीकार गरिसकेका छौँ। दोस्रो कुरा, यो जुन किसिमको अहिले धर्मान्तरण र एउटा हिन्दूप्रतिको गाली गर्ने कथित एउटा चाहिँ उच्च जात भनिएका केही टीकाधारीहरूले गरेको विभेदलाई नै समग्र चाहिँ शास्त्रले वेदले विभेद गर्यो भनेर नजरअन्दाज गरेर एउटा व्यक्तिको चाहिँ रूप र स्वरूप देखेर चाहिँ हिन्दू धर्म यही हो भनेर चाहिँ जुन किसिमको एउटा नजरअन्दाज गरेर गाली गलौज गर्ने जो एउटा प्रवृत्ति हाबी छ त्यो साह्रै दुःख लाग्दो छ। त्यसले समुदायगत द्वन्द्व निम्त्याउँछ कि भन्ने कुरामा हामी त्यत्तिकै सजग छौँ। त्यसैले धर्मले काहीँ पनि विभेद गरेका छैन, धर्ममा काहीँ पनि विभेदीकरणको छनक छैन। धर्मले त मानवोचित कर्म गर्ने, मानव सभ्यताको विकास गर्ने, अनुशासित बन्ने, आचार संहितामा रहने, जीवन जिउने कलाको विकास गर्ने र एक आपसमा भातृत्व, प्रेम, अहिंसा, शान्ति र करुणा, प्रेमको चाहिँ उजागर गर्ने मान्यता सिकाउने काम गर्छ। त्यसैले गर्दा
जस्तो धर्म, हामी धर्मनिरपेक्ष राष्ट्रमा छौँ, तर जसरी राज्यले विभिन्न मठ मन्दिर र धार्मिक हिन्दूहरूले मान्ने धार्मिक स्थलहरूको लागि करोडौँ बजेटहरू छुट्याएको छ र अहिले आरोप पनि छ र नेपालमा त हिन्दू धर्म मान्नेहरू मात्रै हुनुहुन्न, यहाँ त क्रिस्चियनदेखि लिएर बौद्ध धर्मदेखि लिएर हरेक आफ्नो धर्म मान्नेहरू हुनुहुन्छ, तर उहाँहरूको लागि चाहिँ राज्यले त्यति समान रूपले बजेट छुट्याएन भनेर एउटा आरोप पनि छ नि।
नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा गएर हेर्नुहोस् र नेपालको संविधानको प्रस्तावना अध्ययन गर्नुपर्छ। यसका लागि हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको सनातनी सभ्यता बोकेको, विशेषतः हिन्दू, बौद्ध, किराँत, जैन, बोन, अहिले बोन भन्ने एउटा प्रकृति पूजक एक किसिमको तन्त्र विद्यामा विश्वास गर्ने एउटा धर्मको पनि उदय भएको छ। यो त पुरानो हो, हुन त बौद्धिस्टभन्दा पनि पुरानो धर्म हो, होइन? अब यो धर्मको संरक्षणका लागि राज्यले समुचित रूपमा गुम्बा व्यवस्थापनका लागि ठुलो रकम, गुम्बा व्यवस्थापन समिति नै छ, त्यसको लागि पनि ठुलो चाहिँ के अरे रकम खर्च गरेको छ। अब त्यसै गरिकन मदरसा सञ्चालन गर्नका लागि मुस्लिमहरूका लागि ठुलो किसिमको रकम चाहिँ खर्च गरेको छ। तपाईँले गएर त्यहाँ शिक्षा मन्त्रालय, संस्कृति मन्त्रालयमा गएर बुझ्न सक्नुहुन्छ। त्यसै गरिकन किराँत दर्शनको चाहिँ संरक्षणको लागि, किराँत धर्म दर्शन संरक्षणको लागि पनि त्यो किसिमको बजेट विनियोजन भएको छ। जहाँसम्म यो क्रिस्चियनको कुरा गर्नुहुन्छ, यो किराँत, बौद्ध, जैन, सिख नेपालको चाहिँ के अरे हिन्दू नेपालको आदिम सभ्यता बोकेको, मान्यता बोकेको यहाँको रैथाने संस्कृतियुक्त धर्म हो। र अर्को कुरा चाहिँ मुस्लिमहरूलाई यहाँबाट हज गर्नका लागि मक्का मदिना पैसा दिएर सरकारले पठाउँछ। जो हज गर्न जान्छ मक्का मदिना साउदी अरब चाहिँ ईदमा चाहिँ त्यो बेलामा सरकारले बुझ्नु होला, सरकारले मुस्लिमहरूलाई प्रोत्साहित गरेर मुस्लिम आयोग नै गठन गरेर चाहिँ त्यो किसिमको संरक्षण गरेको छ। कहाँ गरेको छैन, गरेको छ। जहाँसम्म क्रिस्चियनिटीको कुरा छ, क्रिस्चियन यहाँ आउनुको पछाडि मैले चारवटा आयामलाई मुख्य रूपमा देखेको छु। म पनि विश्व भ्रमण गरेको मान्छे, 40-45वटा देश घुमेर विश्वको विभिन्न दर्शन अध्ययन गरेर आधुनिक विचारवाददेखि लिएर भौतिक विचारवाददेखि लिएर अध्यात्म विचारवाद, बाइबल साइबल सबै पढेको अध्ययन गरेको मान्छे म। यहाँनिर रणनीतिक महत्त्वका साथ धर्मभन्दा पनि यहाँ चाहिँ एउटा सम्प्रदायको बिचमा चाहिँ एउटा द्वन्द्व सृजना गर्नका लागि ठुलो प्रपञ्चको साथमा बाइबल यहाँ प्रवेश भएको छ। कुनै पात्रको नाम लिन चाहन्न, कोही पात्र उभियो होला, क्रिस्चियन महासङ्घको सचिव बन्यो होला, अध्यक्ष बन्यो होला, उपाध्यक्ष बन्यो होला, उहाँप्रति मेरो चाहिँ कुनै घृणा पनि छैन, अपमान पनि छैन, मेरो सम्मानै छ। किनभने उहाँ कसैको गोटी बन्दै हुनुहुन्छ, कसैको बुख्याचा बन्दै हुनुहुन्छ, त्यसप्रति उहाँको कुनै प्रति उहाँको चाहिँ मलाई नराम्रो धारणा छैन। उहाँको जो रिमोट कन्ट्रोल बाहिरबाट सञ्चालित छ, यहाँ चाहिँ सामरिक महत्त्वको हिसाबले चाइना मिसन मुख्य कुरा पश्चिमाहरूको योजनाका साथमा के अरे क्रिस्चियनिटी भित्राउने काम भएको छ। त्यसैले गर्दाखेरि चाइनाले अहिले भयभरको सम्पूर्ण चर्चहरूलाई डोजर लाएर 2 वर्षमा सबै एउटा चर्च पनि चाइनामा छैन अहिले। त्यो कुरा उसले बुझ्यो। त्यो नेपाललाई चाहिँ क्रीडास्थल बनाएर नेपाल चाहिँ यो क्रिस्चियनिटीको विकास गर्ने एउटा आधार भूमि बनाएर चाहिँ एउटा सामरिक महत्त्व चाइनाको कुरा अगाडि बढाएको छ। र अर्को कुरा नेपालको सबभन्दा ठुलो विशेषता भनेको सनातनी सभ्यता हो। सनातन सभ्यताभित्र बौद्धिस्ट पनि पर्छन्, किराँत पनि पर्छन्, ओमकार मान्छन् जो ओम मान्नेहरू, अनि बोन पनि मान्छन्, वैदिकहरू जो हिन्दू भन्छन् उनीहरू पनि ओम मान्छन्। त्यसैले ओमकार परिवार को चाहिँ जो एउटा सभ्यता थियो, यो वैदिक सभ्यता, शैव सभ्यता, पाशुपत सभ्यता, जसलाई हिमालको सभ्यता भनेर भनिन्छ, विश्वको सबभन्दा जेठो सभ्यता। यो जेठो सभ्यताको नष्ट गर्नका लागि चाहिँ ठुलो प्रपञ्चको साथमा उनीहरूको यहाँ आगमन भएको छ। यो चाहिँ धर्मको माध्यमबाट चाहिँ खोलो ओढेर यहाँको चाहिँ सभ्यता नष्ट गर्ने। तपाईँलाई थाहा छ 90देखि 93 वटा सभ्यता क्रिस्चियनहरू जहाँ गए त्यहाँको सभ्यता नष्ट भएको छ। त्यसैले सभ्यता नष्ट गर्ने प्रपञ्चको साथमा यहाँ उनीहरूको आगमन भएको छ। दोस्रो कुरा। तेस्रो कुरा, नेपाल एउटा आफैमा एउटा अनुपम सौन्दर्यता बोकेको भूमि, त्यो भूमिलाई भोलि चाहिँ इसाईकरण गरेर यो प्रभुत्व जमाउने काम गरिदियो भने यहाँ दक्षिण एसियादेखि अरू सामरिक महत्त्वका कुराहरू पनि यहाँ भएका चाहिँ खानीदेखि लिएर चाहिँ यहाँ भएको चाहिँ नेपालको चाहिँ सभ्यताको आधार स्तम्भ बुद्ध अथवा सगरमाथा यी यावत कुराहरूमा आफ्नो अपनत्व चाहिँ सृजना गर्नका लागि पनि ठुलो प्रपञ्चका साथमा अनि एउटा रणनीतिक महत्त्वका साथमा उनीहरूको आगमन भएको छ। त्यसैले इसाईहरूको इतिहास नेपालमा धेरै ठुलो छैन, त्यही भएर उनीहरूलाई चाहिँ राज्यले त्यस्तो किसिमको सम्बोधन गर्नुपर्छ भन्ने। मुस्लिमहरूको हजारौँ वर्षको इतिहास नेपालमा छ, उनीहरूलाई सम्मान गरेर मुस्लिम आयोग बनाएको छ। किराँतहरूलाई त्यो तैँले घर छाड्नुपर्छ भन्ने मान्यता जुन किसिमको सभ्यता नष्ट गर्ने प्रपञ्चको साथमा आएको एउटा गिरोहलाई अहिले ठुलो स्थान दिनुपर्छ भन्ने पक्षमा म चाहिँ छैन।
त्यसो भन्दै गर्दा फेरि यो क्रिस्चियन धर्म मान्ने पनि त फेरि यही देशका नेपाली नागरिक हुन्। फेरि धर्मनिरपेक्ष राष्ट्रमा त उनीहरूको पनि त फेरि धार्मिक स्वतन्त्रताको कुरा हुन्छ। फेरि नागरिकको हिसाबले त अधिकार र सम्मान त गर्नुपर्ने हो नि त।
राज्यले सम्मान कहाँ गरेको छैन र सबैलाई समान अधिकार छ न्यायपालिकामा चाहिँ।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पण्डित दिन बन्धु पोख्रेल, जातीय छुवाछुत र विभेद विरुद्ध सशक्त आवाज र अभियान सुरु गर्दै अगाडि बढ्नुभएका प्रगतिशील भन्न चाहन्छु म उहाँलाई। क्रान्तिकारी विचारका धनी, विभेदलाई अन्त्य गर्नुपर्छ, धर्मभित्रका चाहिँ कुरीतिहरूलाई पनि सुधार गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई कारबाही हुनुपर्छ भनेर सशक्त रूपमा अभियान चाल्नुभएका गुरु, यहाँहरूलाई कस्तो लाग्यो यो विचार, यो संवाद? यहाँहरूलाई मन परेमा यहाँहरूले सेयर गर्नुहोला। सँगसँगै यो बहस सुनिसकेपछि यहाँहरूको विचार कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै फेरि यस्तै विचार र बहसका साथ म सरू सुनार तपाईँहरूसँग आउने बाचाका साथ अहिले पनि बिदा हुन्छु। नमस्ते।